चीनका कम्युनिस्ट नेता सी जिनपिङको तेस्रो राष्ट्रपतीय कार्यकाल सन् 2023 मार्च 10बाट सुरु भएको हो। चीनको संसद नेसनल पिपुल्स कंग्रेस अर्थात् एनपीसीका सदस्यहरू र चिनिया कम्युनिस्ट पार्टी अर्थात् सीपीसीले चयन गर्ने संसदका 2952 सदस्यले सी जिनपिङको पक्षमा मतदान गरेका थिए। उनको विरुद्धमा एक भोट पनि खसेन। राष्ट्रपतिका रूपमा यो उनको लगातार तेस्रो कार्यकाल हो। चीनमा राष्ट्रपतिको पद औपचारिकता मात्रै हो। सत्ताको वास्तविक शक्ति सीपीसीको महासचिवको हातमा हुन्छ। उनलाई सन् 2022 नोभेम्बरमै तेस्रो कार्यकालका लागि महासचिवमा चयन गरिसकिएको थियो। त्यसकारण राष्ट्रपतिका रूपमा उनको जित पहिले नै सुनिश्चित थियो। तर पनि राष्ट्रपतिका रूपमा उनको तेस्रो कार्यकाललाई ऐतिहासिक मानिएको छ। यसका दुई ठूला कारण छन्। पहिलो, सीपीसीमा अवकाश लिनुपर्ने उमेर 68 वर्ष तोकिएको छ, तर जिनपिङ 69 वर्षका भइसकेका छन् र आगामी धेरै वर्षसम्म शक्तिमा रहने निश्चित छ। दोस्रो, चीनमा जिनपिङले भन्दा लामो समयसम्म माओत्सेतुङले मात्रै शासन गरेका थिए। उनले कम्युनिस्ट क्रान्तिको नेतृत्व गरेका थिए। उनको अगाडि कसैलाई पनि उभ्याउने हिम्मत गरिएको थिएन। तर जिनपिङको अवस्था त्यस्तो होइन। यसका बावजुद सत्तामा उनको पकड देखेर मानिसहरू आश्चर्यचकित छन्। आखिर उनले तेस्रो कार्यकाल कसरी हासिल गरे त? किन कोही पनि उनको विरुद्धमा उभिने हिम्मत गर्दैनन् र उनको विपक्षमा किन एक मत पनि खसेन? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सी जिनपिङ कसरी लगातार तेस्रो कार्यकालका लागि चीनका राष्ट्रपति भए र उनको विरुद्धमा किन एक मत पनि खसेन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सी जिनपिङको निजी जीवन कुनै रहस्यभन्दा कम छैन। उनका बाबु माओत्सेतुङको सेनामा कमान्डर थिए। उनकी आमा पनि कम्युनिस्ट पार्टीकी सदस्य थिइन्। सांस्कृतिक क्रान्तिको क्रममा जिनपिङका बाबुलाई जेल हालिएको थियो। त्यसपछि नौजवान जिनपिङलाई सुदूर गाउँमा मजदुरी गर्नका लागि पठाइयो। माओको मृत्युपछि देङ सियाओपिङ शक्तिमा आए। त्यही क्रममा जिनपिङका बाबुको पनि पद बहाली भयो र जिनपिङको जीवन पनि लयमा फर्कियो। त्यसपछि जिनपिङले फुजियान र साङ्घाईमा गभर्नरका रूपमा काम गरे। सन् 2000को दशकमा उनी सीपीसीको पोलिट ब्युरोमा स्थान बनाउन सफल भए। त्यसपछि पार्टीमा उनको उचाइ बढ्दै गयो। जब हु जिन्ताओले जिनपिङलाई आफ्नो उत्तराधिकारी चुने तब धेरै मानिस आश्चर्यचकित भएका थिए। जिन्ताओले जिनपिङलाई यति धेरै विश्वास गर्नुको कारणका बारेमा बाहिरका मानिसहरू अनभिज्ञ थिए। उनीहरूले जिनपिङलाई त्यो स्तरको नेता होलान् भन्ने सोचेकै थिएनन्। उनी जब सत्तामा आए तब उनको वास्तविक अनुहार बाहिर आयो। सन् 2012मा उनी पार्टीको महासचिव बने। वर्तमान समयमा उनी संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको देशका सर्वेसर्वा छन्। त्यसका बावजुद उनले कुनै आधिकारिक पत्रकार सम्मेलन गरेनन्, पार्टीको निर्णय मात्रै सुनाए। पार्टीको बैठकमा दिएको भाषण पनि महिनौपछि पब्लिक डोमेनमा आउने गर्दछन्, त्यो पनि सम्पादन गरेर। उनको परिवारका बारेमा सञ्चार माध्यममा चर्चा हुँदैन। जिनपिङका बारेमा जति पनि जानकारी बाहिर आएका छन् ती प्राय सबै सरकारी सञ्चार माध्यमले मात्रै सार्वजनिक गरेका छन्। त्यसमा उनको गुणगान गाइएको हुन्छ। यदि कसैले चीनमा बसेर जिनपिङको आलोचना छाप्यो भने उसका लागि सिधै जेलको ढोका खुल्ने गर्दछ। हुन सक्छ अझ त्योभन्दा खराब परिणाम आउनेछ। जस्तो कि सन् 2016मा हङकङमा बुक स्टोरसँग सम्बन्धित 5 जना व्यक्ति बेपत्ता भएका थिए। उनीहरू बेपत्ता हुनुको कारण एउटा यस्तो किताबसँग जोडिएको थियो जसमा जिनपिङको अतिरिक्त वैवाहिक सम्बन्धका बारेमा उल्लेख थियो। यस्ता अन्य धेरै उदाहरणहरू छन्। त्यसैले गोपनीयताका सन्दर्भमा जिनपिङ बाँकी संसारका लागि रहस्यमय बनेका छन्। सीपीसी संसारका सबैभन्दा ठूला राजनीतिक पार्टीहरूमध्येको एक हो। यसका सदस्य 10 करोडभन्दा धेरै छन्। चीनमा एकदलीय प्रणाली छ। त्यहाँ सर्वेसर्वा नै सीपीसी हो। अपरिहार्य व्यक्ति। सीसीपी संसारका सबैभन्दा ठूला राजनीतिक पार्टीहरूमध्येको एक हो। यसका सदस्य 10 करोडभन्दा धेरै छन्। चीनमा एकदलीय प्रणाली छ। त्यहाँ सर्वेसर्वा नै सीसीपी हो। जिनपिङ सन् 2012 देखि सीसीपीका महासचिव छन्, अर्थात् पार्टीका सबैभन्दा उच्च व्यक्ति। यसका साथै उनी सेन्ट्रल मिलिटरी कमिसन अर्थात् सीएमसीका अध्यक्ष पनि हुन्। चिनिया सेनाको कमान्ड पनि उनकै हातमा छ। यसको तुलना अमेरिकासँग गर्ने हो भने त्यहाँका राष्ट्रपति जो बाइडन पनि तीनवटै सेनाका अध्यक्ष छन्, तर उनीमाथि संसद र अदालतको पनि निगरानी रहने गर्दछ। त्यसकारण बाइडन पनि आफ्नो इच्छाले कुनै अभूतपूर्व निर्णय लिन सक्दैनन्। उनले अरूको पनि इच्छा र राय सल्लाह अनुसार चल्नुपर्ने हुन्छ। यदि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको चर्चा गर्ने हो भने उनलाई त्यस्तो कुनै बाध्यता त छैन, तर रुसमा उनी विरुद्ध प्रदर्शन गर्न सम्भव छ। केही सञ्चार माध्यमहरूले उनी विरुद्ध लेख्ने पनि गर्दछन्।
पुटिन विरुद्ध लेख्नेलाई जेल हालिएको भए पनि मार्न भने सकेका छैनन्। तर चीनका राष्ट्रपति जिनपिङसँग अथाह शक्ति छ। उनले चाहेमा जुनसुकै बेला जे पनि गर्न सक्छन्। मतलब पार्टीभित्र उनले भनेकै कुरा अन्तिम सत्य हो। जनताको रायले त्यसमा कुनै अर्थ राख्दैन। प्रदर्शन र आलोचनाको पनि कुनै गुन्जायस हुँदैन। The art of consensus अर्थात् सर्वसम्मत बनाउने कला। यति बेला चीनका राष्ट्रपति निकै शक्ति सम्पन्न छन्। पार्टीभित्र उनको विरोध गर्नुको कुनै अर्थ छैन। संसदको अधिवेशन पनि एउटा नाटक मात्रै हो। उनले पहिले नै निर्णय गरिसकेका हुन्छन्। त्यसो त आफ्नो निर्णयमा 3000 सांसदको हस्ताक्षर गराउनु कुनै सामान्य काम होइन। तर पनि उनले चाहे शून्य कोभिड नीति होस् वा वान बेल्ट वान रोड परियोजना नै किन नहोस्, अनेकौं आलोचना हुँदाहुँदै पनि पार्टीभित्र गरेको निर्णयमा एकजनाले पनि औँला उठाउन सकेन। विश्व स्वास्थ्य सङ्गठन जस्तो संस्था पनि कोभिडको उत्पत्तिको विषयमा चीनकै भनाइमा सहमत भयो। ताइवानको मुद्दामा चीन सधैँ आक्रामक देखिएको छ। सन् 2022मा अमेरिकी सदनको तल्लो संसदकी तत्कालीन सभामुख नेन्सी पेलोसीले ताइवानको भ्रमण गरिन्। त्यस लगत्तै चीनले ताइवान नजिक सैनिक अभ्यास गर्यो। चीनले भारतसँगको सीमा विवाद समाधान गर्ने प्रयास पनि गरेको छैन। रुस युक्रेन युद्धमा चीन स्पष्ट रूपमा रुसको पक्षमा उभिएको छ। यसको मतलब के हो भने चीन आफ्नै हिसाबले आफ्नो विदेश नीतिको दिशा र दशा तय गरिरहेको छ। यसलाई एउटा नेताको सनकका रूपमा मात्रै व्याख्या गर्नु मूर्खता हुनेछ, किनकि यो खेल सोचिएको भन्दा निकै ठूलो छ। त्यसो भए के हो त जिनपिङको शक्तिको रहस्य? सन् 1953 जुनमा बेजिङमा जिनपिङको जन्म भएको हो। उनका बाबुआमा दुवै कम्युनिस्ट पार्टीका कार्यकर्ता थिए। उनका बाबुले माओसँग मिलेर कम्युनिस्ट क्रान्तिमा भाग लिएका थिए। सन् 1960को दशकमा माओले सहरका युवालाई गाउँ पठाउने योजना लागू गरे। यो योजनाको उद्देश्य युवालाई वास्तविक चीन कस्तो छ भनेर चिनाउनु थियो। त्यही योजना अन्तर्गत जिनपिङलाई 15 वर्षको उमेरमा गाउँ पठाइयो। त्यतिबेला उनी खेतमै सुत्थे र किसानहरूसँग मेहनत गरेर काम पनि गर्थे। सन् 1975मा जिनपिङ गाउँमा फर्के। त्यसपछि सिन्हुवा विश्वविद्यालयबाट केमिकल इन्जिनियरिङमा आफ्नो पढाइ पूरा गरे। त्यतिबेला उनले धेरै पटक सीपीसीको सदस्य बन्ने प्रयास गरेका थिए। कैयौं पटकको अस्वीकृतपछि बल्ल उनी पार्टीको सदस्य बन्न सफल भए। सन् 1979मा उनी सेन्ट्रल मिलिटरी कमिसन र रक्षा मन्त्रालयका सहायक बने। सन् 1985मा सीसीपीले उनलाई जेन्देन काउन्टीमा पार्टीको नेता बनाएर पठायो। केही समयपछि उनलाई फुजियान प्रान्तमा सरुवा गरियो। सन् 2000मा उनी फुजियान प्रान्तका गभर्नर बने। सन् 2002मा त्यसकै छिमेकी झेजियान प्रान्तमा सरुवा गरियो र त्यहाँ उनलाई सीसीपीको प्रमुख बनाइयो। त्यो गभर्नरभन्दा माथिल्लो पद थियो। सन् 2007 मार्चमा जिनपिङलाई साङ्घाई बोलाइयो। त्यसको केही समयपछि उनलाई सीपीसीको पोलिट ब्युरो स्थायी समितिमा सहभागी गराइयो। यो समिति पार्टीको निर्णय लिने सबैभन्दा उच्च निकाय हो। सन् 2008मा उनलाई चीनको उपराष्ट्रपति बनाइयो र त्यही वर्ष अगस्तमा हुने ओलम्पिक खेलको जिम्मेवारी दिइयो। उनले त्यो जिम्मेवारी निकै राम्रोसँग निर्वाह गरे। सन् 2012मा उनलाई पार्टीको महासचिव घोषित गरियो। उनले हुजिन्ताओको स्थान लिए र सन् 2013मा उनलाई राष्ट्रपतिको कुर्सी पनि प्राप्त भयो। सन् 2017 अक्टोबरमा सी जिनपिङ विचारधारा संविधानमै उल्लेख गरियो। त्यसमा चीनको भविष्यका बारेमा उनको विचारधारा सामेल छ। सन् 2018 मार्चमा चीनको संसदले राष्ट्रपतिको कार्यकालमा रहेको 2 वर्षे सीमा हटायो। त्यतिबेलै जिनपिङ निकै लामो समयसम्म सत्तामा रहने स्पष्ट भइसकेको थियो। सन् 2019मा स्वतन्त्रता माग गर्दै हङकङमा प्रदर्शन सुरु भयो, तर जिनपिङको सरकारले त्यसलाई शक्ति प्रयोग गरेर दमन गर्यो। उनको सरकारले राष्ट्रिय सुरक्षा कानून ल्यायो। त्यही कानून प्रयोग गरेर आन्दोलनकारीलाई दबाउने गरिन्छ। जब ब्रिटेनले हङकङ चीनलाई हस्तान्तरण गरेको थियो तब सन् 2047सम्म त्यहाँको कानून चलाउन नपाउने सहमति भएको थियो, तर जिनपिङले आफ्नो दमन कार्यक्रम जारी राखे। सन् 2020 जनवरीमा चीनमा कोरोना भाइरसको पहिलो संक्रमण देखियो र सहरमा लकडाउन गरियो। त्यसपछि चीनमा शून्य कोभिड नीति लागू गरियो। त्यसको चीनसहित सम्पूर्ण विश्वमा विरोध भयो। सरकारलाई विभिन्न आरोप पनि लाग्यो, तर जिनपिङ आफ्नै धुनमा मस्त रहे। सन् 2022 अक्टोबरमा उनी तेस्रो पटक पार्टीको महासचिव बने। त्योभन्दा पहिले सेनाले सत्ता कब्जा गरेको अफवाह पनि फैलिएको थियो र अन्ततः सन् 2023 मार्चमा उनी लगातार तेस्रो कार्यकालका लागि चीनका राष्ट्रपति बने। तेस्रो कार्यकालका लागि राष्ट्रपति। सन् 2023 मार्च 4मा बेजिङको the great hall of पिपुलमा दुईवटा बैठकको सिलसिला सुरु भयो। सुरुमा Chinese Political Party Consultative Conference अर्थात् सीपीपीसीसी भयो।
त्यो बैठकमा विभिन्न क्षेत्रका विशेषज्ञ र पार्टीका सल्लाहकारहरू सहभागी हुन्छन्। अर्को बैठक हुन्छ नेसनल पिपुल्स कङ्ग्रेस अर्थात् एनपीसी को। यसमा पार्टीका प्रतिनिधिहरू सहभागी हुन्छन्। एनपीसी चीनको संसद हो। यसका सदस्य प्रान्त, विभाग र सेनाबाट चुनिएर आउने गर्दछन्। प्रत्येक सदस्यको कार्यकाल 5 वर्षको हुन्छ। यसलाई टु सेसन्स पनि भनिन्छ। यो प्रत्येक वर्ष आयोजना गर्ने गरिन्छ। यसमा सरकारको भविष्यका योजना, कानुन, नियुक्ति आदिमा मतदान हुने गर्दछ। विज्ञहरूका अनुसार सम्पूर्ण निर्णय स्थायी समितिले पहिले नै गरिसकेको हुन्छ। त्यसलाई संसदको अधिवेशनमा पढेर सुनाइन्छ। त्यसपछि त्यसमा सहमतिको औपचारिकता मात्र पूरा गरिन्छ। अधिवेशनका क्रममा कुनै पनि प्रकारका विचार विमर्शको गुन्जायस हुँदैन। त्यसैले एनपीसीलाई रबर स्ट्याम्प पार्लियामेन्ट भन्ने गरिन्छ। यसको जीवन्त उदाहरण जिनपिङको राष्ट्रपति निर्वाचनमा देखियो। मतदानका क्रममा उनी विरुद्ध कुनै उम्मेदवारी परेन। चुनावी प्रक्रिया पनि गोप्य राखियो। हलका चार कुनामा चारवटा बाकस राखियो। त्यसमा जिनपिङको नाम लेखेर आफ्नो मत व्यक्त गर्नुपर्ने थियो। गणना गर्दा सम्पूर्ण भोट उनको नाममा खसेको पाइयो। उनको विरुद्धमा एक भोट पनि खसेन। यसरी जिनपिङको जितको औपचारिकता पूरा गरिएको थियो। जिनपिङ यति धेरै शक्तिशाली हुनुका तीन प्रमुख कारण रहेका छन्। सबैभन्दा पहिलो कारण त उनीप्रतिको वफादारी। उनी आफ्ना वरिपरि रहने व्यक्तिहरूको चयनमा सधैँ सतर्क रहने गर्दछन्। आफूलाई खतरा हुने सङ्केत पाउने बित्तिकै उनी त्यसलाई किनारा लगाइहाल्छन्। त्यसमा यस्तो गर्ने परम्परा निकै पुरानो हो। माओको समयमा ग्याङ अफ फोरको हालीमुहाली थियो। त्यसमा माओकी पत्नी पनि सहभागी थिइन्। माओ तिनै चारजनाको कुरा सुन्थे, उनीहरूले नै भनेको गर्थे। उनीहरूकै कुरा सुनेर माओले देङ सियाओपिङ र चाउ एनलाई जस्ता नेताको साख निकै गिराएका थिए। माओको मृत्युपछि ग्याङ अफ फोरले उनको कुर्सी हडप्ने प्रयास गरेको थियो, तर असफल भयो। अहिले जिनपिङले पनि चीनका नेताको पुरानो परम्परा कायम राखेका छन्। उनलाई केही खतरा वर्तमान प्रिमियर ली केच्याङसँग थियो। चीनमा प्रिमियरको पद दोस्रो नम्बरमा आउँछ। सन् 2022 अक्टोबरमै च्याङलाई निकाल्ने सङ्केत दिइएको थियो। उनको स्थानमा ली च्याङलाई चीनका नयाँ प्रिमियर बनाइएको थियो। ली च्याङ जिनपिङका सबैभन्दा वफादार व्यक्तिहरूमध्येका एक हुन्। अहिले पार्टीको माथिल्लो तहमा सम्पूर्ण नेता जिनपिङका वफादार व्यक्ति मात्रै रहेका छन्। त्यसैले उनलाई कुनै खतरा छैन। उनी यति धेरै शक्तिशाली हुनुको दोस्रो कारण अन्तर्गत छाया अभियान रहेको छ। महासचिवका रूपमा जिनपिङले सन् 2012 नोभेम्बरमा आफ्नो पहिलो भाषण गरेका थिए। त्यो भाषणमा उनले भनेका थिए, यो अटल सत्य हो कि यदि भ्रष्टाचारमाथि लगाम लगाउन सकिएन भने पार्टी र देश नष्ट हुनेछ। हामी सजग रहनुपर्नेछ। सन् 2013 जनवरीमा उनको अर्को सम्बोधन चर्चामा रह्यो। त्यतिबेला उनले साना र ठूला दुवै माछा एकसाथ समाउने बताएका थिए। उनको इसारा पार्टीका नेता र स्थानीय निकायमा काम गर्ने साना कर्मचारीतर्फ केन्द्रित थियो। त्यसको केही समयपछि भ्रष्टाचार विरुद्धको अभियान सुरु गरियो। केन्द्रका अधिकारीहरूलाई प्रान्तमा पठाइयो। उनीहरूले त्यहाँ स्थानीय अधिकारीमाथि अनुसन्धान गरे र दोषीलाई तत्काल पदबाट बर्खास्त गरियो। कतिलाई मुद्दा चलाइयो, कतिलाई जेल पनि पठाइयो। देखावटी रूपमा त त्यो भ्रष्टाचार विरोधी अभियान थियो, तर यसको आडमा उनले आफ्ना विरोधी जति सबैलाई ठेगान लगाए। यसैगरी उनी यति धेरै शक्तिशाली हुनुको तेस्रो कारण अन्तर्गत व्यक्तिगत खुबी पनि हो। जिनपिङले आफ्नो व्यक्तिगत छवि निकै धोइपखाली सफा बनाएर चीनका जनता र संसारभर प्रस्तुत गरेका छन्। जनताका लागि उनी सङ्घर्षबाट जन्मेका नेता हुन् भने संसार समक्ष उनको छवि कडा र आक्रामक रणनीतिकारका रूपमा प्रस्तुत भएको छ। उनको विचारधारा स्कुल र कलेजमा पढाइन्छ। उनलाई चीनका जनतामाझ पिताका रूपमा प्रस्तुत गर्ने गरिएको छ, किनकि एउटा बाबुले आफ्ना सन्तानको कुभलो कहिले पनि चिताउँदैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।